मर्निङ कहिलेकाहीँ ऐकौडा छ, यसो विकास हुने त हुन्थ्यो कोनि खोइ।
आगोमा पकायो कि कति तातो हौ।
खतरा छ। तपाईँहरूलाई मैले अलिकति अघिको सिन देखाएँ र आज हामीले तपाईँलाई भर्खरै मात्रै पर धनसेर खोलामा चाहिँ एउटा बाइक छोडेर एकजना चाहिँ साथीसँगको बाइक चाहिँ लिएर चाहिँ हामीले यहाँ छोडेका छौँ र हामी चिया पानी खाइसके पछाडि अब हामी यहाँबाट भनेको उकालो लाग्ने कुरा मैले गरिसकेको छु र भनिसकेको छु। र आजको विशेष गरी हाम्रो सेड्युल चाहिँ के छ भने हामीले धनसेर खोलामा एउटा बाइक राख्यौँ र त्यहाँबाट अर्को बाइकमा चाहिँ यहाँ चढेर आयौँ र त्यो बाइक पनि यहाँ छोडेर हामी अब उकालो लाग्नेवाला छौँ। र यहाँ देखिरहनु भएको छ यो दृश्य भनेको चाहिँ बाह्र क्षेत्र मन्दिरको के अरे आसपासको यो दृश्य देखिराख्नु भएको छ। र अब हामी भने यहाँबाट यता उकालो लाग्नेछौँ। यो उकालो लाग्दै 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 माथि पुगेपछि हामी हाम्रो पाइपलाइन भेट्नेछौँ र त्यो पाइपलाइन भेटिसके पछाडि त्यहाँदेखि हामी एकछिन सकुला भिरको पनि के अरे दृश्यहरू लिनेछौँ र त्यहाँ काम भइरहेको छ। तर ती काम आजको लागि चाहिँ स्टप गरिएको छ, किनकि भोलि हामीले चाहिँ माथि पाइपलाइन तान्नुपर्ने भएको हुनाले त्यो पाइपलाइन तान्नका लागि चाहिँ भोलि श्रमदाताहरूलाई रेडी बनाउनुपर्छ र हाम्रो मेन पावर त्यतातिर गएको छ। तर तपाईँलाई छकुला भिरको दृश्य अलिकति देखाउनेछौँ हामी र त्यस पछाडि फेरि हामी त्यहाँबाट चाहिँ माथि हाम्रो चाहिँ ओपन क्याम्पमा पुग्नेछौँ र हाम्रा कर्मचारी साथीहरू ओपन क्याम्पमा यस्तो पुस महिनाको ठन्डी जाडोमा कसरी बसिराख्नु भएको छ भन्ने पनि तपाईँलाई अलिकति जानकारी दिनेछौँ। र त्यस पछाडि दुःख एकदमै छ, पीडा एकदमै छ र हामी लगभग लगभग 1.5 घन्टासम्म हिँडिसके पछाडि मात्रै हामी जुकपाकरी पुग्नेछौँ। जुटपाकरीमा हामीले धेरै पाइपहरूलाई चाहिँ जोडेर साइड पनि गरिसकेका छौँ भने, सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ भने केही पाइपहरू जोड्न बाँकी भएको जोडी पनि राखेका छन् साथीहरूले, त्यही अनुसार हामीले निर्देशन गरेका छौँ। र त्यस पछाडि भने हामी फेरि भोलिको रुटमा कहाँ कहाँ लाने कसो गर्ने भनेर ए टु जेड रुटहरू तपाईँहरूलाई देखाउनेछौँ। त्यो रुटहरू देखाइसके पछाडि त्यस पछाडि हामी धनसरी खोलातर्फको रुटहरू पहिलाउँदै पहिलाउँदै हामी पल्लो डाँडामा चावाचा भन्दा वल्लो डाँडामा त्यहाँ पुगिसके पछाडि हामी साँझ पनि परिसकेको हुन्छ। त्यहाँदेखि हामी फेरि ओह्रालो झर्नेछौँ। ओह्रालो झरिसके पछाडि धनसरी खोलाको तल जो पुल बन्द गरेको तपाईँहरूले अघिल्लो दृश्यमा देखिसक्नु भएको छ, त्यहाँ झरेपछि एउटा बाइकमा चढेर फेरि हामी यहाँ आउनेछौँ र अर्को बाइक लगेर जानेछौँ। अब एउटा बाइक चाहिँ त्यहाँ छोड्नुको कारण के हो भनेर प्रश्न उठ्ला महानुभावज्यूहरू, त्यो चाहिँ हामी भरे फर्केर जाँदाखेरि धनसरी खोलामा झर्नै पर्ने हुन्छ। फेरि त्यही बाटोबाट माथि जुकपाकरी पुगेर झर्नको लागि हामीलाई फेरि 2-3 घन्टा लाग्छ। त्यसले गर्दा समय बचतका लागि हामी त्यो गरेका छौँ। र पैदल हिँड्दै यहाँनिर बाह्र क्षेत्र आउनु पर्यो भने फेरि हामीलाई 1 घन्टाभन्दा ज्यादा त्यो हाइवे हिँड्नुपर्ने हुन्छ। यतिको सेरोफेरोमा आजको हाम्रो काम हुनेछ। हेर्नु आज के के हुन्छ, कसो कसो हुन्छ, पुरा भिडियो हेर्दै जानुहोस्। सबै वृत्तान्तहरू हामी त्यहाँ कैद गर्नेछौँ। हेर्नुहोस्, यो चाहिँ the pipe with yellow colour भनेको पुरानो पार्ट 1 हो भने the pipe with blue colour भनेको चाहिँ यो चाहिँ हाम्रो नेक्स्ट हो। र तपाईँहरूलाई भनौँ कि हाम्रो यहाँसम्म यो छकुला भिर आउँदैछ, म तपाईँलाई देखाउनेछु। यहाँसम्म चाहिँ हाम्रो पानी टेस्ट गरिसकेका छौँ। पानी अस्ति नै हामीले यहाँनिर चाहिँ टेस्ट गर्दाखेरि धेरै नै पानी यताबाट बगेर झरेर तलको घरहरूलाई क्षति पुर्याउला जस्तो भएपछि हामीले 1 घन्टा जति मात्रै चाहिँ टेस्ट गरेर हामीले छोडेका थियौँ। अब हामी लागौँ अलिकति परतिर हाम्रो टुचनतिर, छकुलातिर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पाइप थुपारिएको अवस्थामा छ। यति बेला चाहिँ हामी छकुला भिरमा आएका छौँ र यतिका धेरै पाइपहरू यहाँ किन होला भन्ने तपाईँलाई लागिरहेको होला जिज्ञासा। यो पाइप चाहिँ हाम्रो पार्ट 2 का लागि यो टुचनमा राख्नका लागि टुचनमा चाहिने भएको हुनाले हामीले यहाँनिर 19 माला पाइपहरू राखेका छौँ। र 19 माला भनेको मतलब लगभग लगभग कति मिटर पर्छ थाहा छैन, एक मालाको चाहिँ हाम्रो 18 मिटर पर्छ है, त्यसरी क्यालकुलेट गर्नु होला, मलाई अलिकति उ भएन। र यो चाहिँ तपाईँले जो देखिरहनु भएको छ यो पाइप चाहिँ जो छ नि, यो पाइप चाहिँ हाम्रो पार्ट 1 को यसरी यहाँबाट लमटन्न भएर गएको छ। तपाईँलाई क्यामेराले कहाँसम्म भेट्छ म देखाउने कोसिस गर्नेछु। यो चाहिँ ल हेर्नुहोस् त, यो यसरी चाहिँ सरर गएर धेरै पर यहाँ अझै छल्यो। तपाईँलाई अलिकति म तलै झरेर देखाउँछु होइन। यसरी यसको पारी यो चाहिँ भनेको लगभग लगभग 350 मिटरको लामो छ दूरी।
यहाँबाट तपाईँले पारी देखिराख्नु भएको छ कि छैन मलाई थाहा भएन, तर मैले आँखाले चाहिँ हल्का देखिरहेको छु। यो हाम्रो पार्ट 1 हो भने मैले अघि तपाईँलाई भनिसकेँ, यो चाहिँ भनेको के अरे यो यस्तो पहेँलो धर्का भएको र चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ असरल्ल परेका हाम्रा डोरीहरू। यी डोरीहरू हामीले टुचन तान्नका लागि ल्याएको यो डोरीहरू हुन् महानुभावज्यूहरू। र अर्को दोस्रो हाम्रो पाइप चाहिँ यहाँबाट जानेछ। यो तपाईँले देखिराख्नु भएको छैन, यो डोरी गएर पारीको जङ्गलमा कहाँ पुगेको छ भन्ने कुरा तपाईँलाई यो क्यामेराबाट सम्भव छ कि छैन देख्नको लागि त्यो त थाहा भएन, तर यत्तिका टाढो छ यो डोरी नै आफैमा कति भारी होला। मलाई यसरी चलाउन पनि निकै गाह्रो बनिरहेको मैले यहाँ गाह्रो भइरहेको छ। र अब यहाँ चाहिँ आज काम भइरहेको छैन, किनकि भोलिको रुटको लागि हामीले काम गर्नु छ। भोलिको रुट चाहिँ भनेको यो डाँडाभन्दा पनि अर्को डाँडा, अर्को डाँडा, जम्मा चारवटा डाँडा पारी हुनेछ। त्यसको लागि पाइप भनेको यो छकुला भिर रहेको छ यहाँ भने यो छकुला भिरको माथिल्लो डाँडाको पनि माथिल्लो डाँडाबाट चाहिँ उता हामी देब्रे लानेछौँ र हामी माथितिर गइरहेको अवस्था छ महानुभावज्यूहरू। र तपाईँलाई छकुला भिरको जानकारी म यति नै दिन चाहेँ। र अब भोलिको श्रमबार हामीले माथि काम गरिसके पछाडि त्यस पछाडि हामी फेरि यो काममा जुट्नेछौँ। त्यति बेला यहाँका विस्तृत जानकारीहरू तपाईँलाई गर्दै जाउँला। अब चाहिँ भने यताबाट लेफ्ट टर्न लिएर हामी उकालो लाग्नेछौँ, यहाँबाट माथितिर पुग्नेछौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु त यो बेसारको थाक मानवज्यूहरू। हामी उकालो चढिरहेका छौँ, तर यहाँनिर बेसार यसरी छ। यो बेसार मा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो काँचो बेसार हो। यो चाहिँ यसपालिको नयाँ फलेको हो भने यो चाहिँ पहिलेको पुरानो हो। र यो पोहोर रोपेको हो। यो यहाँबाट उम्रिन्छ र उम्रिसके पछाडि चाहिँ फेरि अर्को यस्तै बन्छ, माउ बन्छ। अनि यो भनौँ न 3 साल भएको माउलाई चाहिँ निकालिन्छ भने अब यसपालिको यहाँ माथि फलेको माउलाई चाहिँ फेरि यो रोपिसकेको अवस्था हुन्छ। र यो चाहिँ कडक खालको हुन्छ भने यो अलिकति नरम खालको हुन्छ। यसरी धरानका विशेष गरी 20 नम्बर वडा र बाराक्षेत्र नगरपालिकाका 1 नम्बर वडा लगायतका केही वडाहरूमा चाहिँ अत्यधिक मात्रामा चाहिँ बेसार फल्ने गर्दछ। र यहाँको कृषकहरूको अथवा यहाँका चाहिँ जनताहरूको सबैभन्दा मुख्य आय स्रोतको एउटा आय स्रोत नै यो बेसार बनेको छ। र यहाँ चाहिँ बेसार यसरी भएको छ। साँच्चै नै धरान उपमहानगरपालिकाले देखेको सपना जस्तो यो बेसारलाई प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने र मार्केटिङ गर्ने चाहिँ एउटा सिस्टम अथवा एउटा निजी मात्रै नभइकन सरकारी रूपमा नै यसको कामहरू गर्ने हो भने फ्याक्ट्री खोल्ने हो भनेदेखि साँच्चै नै यहाँको जनताहरूले यसलाई खनेर चाहिँ नि के अरे उसिनेर सुकाएर माडेर बोकेर बजारसम्म पुर्याउनु पर्दैन थियो, ताकि एकैचोटि डाइरेक्ट भनेको फ्याक्ट्रीमा लगिसकेपछि फ्याक्ट्रीले सुकाएको भाउ अलगै, पुरानोको भाउ अलगै अथवा काँचै लगेको भाउ अलगै गरेर चाहिँ भनौँ न हाम्रा आम उपभोक्तालाई अथवा कृषकहरूलाई चाहिँ एउटा सेवा सुविधा हुने थियो र उहाँहरूको आय स्रोत पनि बढ्ने थियो। र चाहिँ गाउँ गाउँबाट चाहिँ भनेको रातमा हातमा पासपोर्ट बोकेर चाहिँ एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा अरबतिर सुक्खा ठाउँमा आफ्ना ओसिलो सपनाहरू पुरा गर्नको लागि जान पर्दैन थियो, केही हदसम्म रोकिन सक्थ्यो र आय स्रोत पनि बढ्न सक्थ्यो भन्ने लाग्छ। र यहाँको ठाउँहरू यस्तो छ। अब भने हामी उकालै जाने क्रममा गइरहेका छौँ। यसरी यहाँबाट हामी अझै उकालो लाग्नेछौँ र यसरी बेसार खन्ने समय भएको छ अहिले र बेसार खनी पनि राख्नु भएको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। मानवज्यूहरू, हामी उकालो निस्किरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ। र यहाँ एउटा हाम्रो यो टुचन तार देखिराख्नु भएको छ, हाम्रो साथीहरूले झार्दै गरेको यो माथिसम्म लमटन परेको छ। र उकालो निस्किने क्रममा हामी यहाँ आइपुगेका छौँ। यो कति भिरालो छ तपाईँले देख्न सक्नुहुन्छ। यस्तै भिरालोमा हामीले पाइपहरू तानेका हौँ। यो त तर त्यति साह्रो भिरालो नहोला, तर हामीले तानेका पाइपहरू, हामीले घुमेका ठाउँहरू र हामीले छिचोलेका पहाडहरू, हामीले चाहिँ नि नापेका खोला किनारा गर्तिर र डाँडाहरू त्यति सजिलो छैनन्। ती पाखाहरू, ती वन जङ्गलहरू, ती खोलाहरू त्यत्तिकै निर्मम छन् महानुभावज्यूहरू। निर्ममतापूर्वक हामीले त्यो ठाउँहरूलाई झेलेका छौँ, श्रमदाताहरूले गर्नुभएको छ। त्यसरी पनि हाम्रा आदरणीय श्रमदाताहरूप्रति नमन र आभार पनि व्यक्त गर्दछौँ। किनकि एउटा श्रमदान गर्नका लागि अथवा कसैलाई बिना स्वार्थ र बिना शर्त केही देऊ भन्नका लागि अथवा यो देशलाई पनि केही गरौँ भन्नका लागि चान्चुने मुटुले काम गर्दैन महानुभावज्यूहरू। अदम्य साहस र ठुलो चौडा छाती मात्रै भएर हुँदैन हजुर, त्यो छातीभित्रको जिगर पनि त्यतिकै चौडा चाहिन्छ। त्यही मुताबिक उहाँहरूले गर्नुभएको छ। र यही ठाउँमा पनि यो निस्किँदै माथितिर 100 मिटर जस्तो एकदम ओह्रालो छ। यहाँनिर चाहिँ माथिबाट ढुङ्गा पल्टेर एकजना हाम्रो श्रमदातालाई झन्डै झन्डै टाउकोमा लागेको थियो, तर भाग्यवश उहाँको यो पातामा अलिकति छोएर मात्रै गयो। यदि होइन भने त्यो ढुङ्गाले चाहिँ निकै गहिरो चोट बनाउने थियो र साह्रो पार्ने थियो। तर हामी thank God भन्न चाहन्छौँ, किनकि एउटा सत्यमेव जयते भने जस्तो एउटा सत्यमा उभिएको चिजहरूलाई भगवान्ले पनि काहीँ न काहीँ रक्षा गर्दै जानुपर्छ भन्ने लाग्छ, किनकि हामी भगवान्प्रति पनि उत्तिकै आस्था राख्छौँ होइन। त्यसो भएको हुनाले हामी उकालो निस्किरहेको अवस्था, उकालोमा त बोल्दा पनि फेफडे हालाक्से बाहर आना चाहता है भनेर चाहिँ हुन्छ। यहाँनिर तपाईँहरूले हेरौँ मानवजुहरू, बाटो त यताबाट छ तर घुम्ती बाटो छ, सर्टकटमा पाइपहरू यहाँबाट झारिएको हो। बाङ्गो बाङ्गो बाटोहरूमा पाइप दोबार्न सकिँदैन, त्यसैले गर्दा यहाँदेखि झारेको हेर्नुहोस् त, श्रमदाताहरूले एक लट पाइप यहाँ तान्ने बित्तिकै यो चाहिँ जहिले पनि हिँडिराख्ने बाटो जस्तै भएको छ। तर यो बाटो नभइकन यो भिर हो मानवज्यू। यहाँबाट तपाईँले हेर्नुहोस्, अघि मैले तल देखाएको दृश्य, यहाँबाट सिधै पाइप झरेपछि एकदम तल झर्छ, जहाँ कि तपाईँले यहाँबाट त्यो तलको रुखहरूको टुप्पीहरू पनि ओह्रालै देख्नुहुन्छ, किनकि जमिनबाट माथि निक्लेको रुखहरू पनि उँधो देख्नुहुन्छ। यहाँदेखि पारीको दृश्यहरू चाहिँ यस्तो छ है यहाँबाट हेर्दाखेरि। र हामी उकालो निस्किरहेको अवस्था।
ल नमस्कार।
यहाँ चाहिँ बेसार उसिनिराख्नु भएको छ आमाले।
बेसारहरू उसिन्दैछु के
बेसार यो मजाले पाक्ने गरी नै उसिन्नुपर्छ होइन आमा?
त्यसले पाकेर मात्रै उसिन्छ, एमे सुक्छ, नभए त सुक्दैन,
हजुर,
कहिले पनि सुक्दैन।
खन्दै ल्याउँदै अनि फेरि उसिन्दै होइन।
त्यस्तै नै।
यसरी बेसारमा पनि थुप्रै दुःख छ, त्यतिकै पैसा हुँदैन। मान्छेले अब गाउँमा फल्छ फल्छ मात्रै भन्छ, तर दुःख गर्नु कति पर्छ भन्ने कुरा त यहाँ गाउँलेलाई मात्रै थाहा हुन्छ।
बान्ता राई होला, बान्ता राई होला।
अब
ए दिसु पास।
अब चामलिङ भनौँ न,
ए
अनि भाइ चोखिम खाँदा
आङके एउटा पाइप चोप्सी ठाइन्छ यसो पाइप उखुन्याउ म।
ए अनि एउटा पाइप टन्टे भाइ।
चोप्सी म माङकोले खुनमा पर्ने यसो नापजाप लेट्ने खाने।
ए ए ल ल ल जातिमा एकदम मजाले विकास मर्निङ। कहिलेकाहीँ आइकौडा छ यसो विकास हुने त हुन्थ्यो कोनि खोइ।
वडा छ हुन्छ, वडा छ अब के चावा चावा जाऊ माङ होला।
सावा नमा एउटा चावा लाग्यो अनि आइकेका सर्दै नि कहिले भयो चैत वैशाख सुखेली है किन ना कम टाप्टिङकमा देचुमा त्यहाँ मोहना चिखा चैत वैशाख सुदायाङ मनका टाला टाला युट्नी यो कोटोला न उटानी सलारी ओड्डै चिटालायाङ टेङ्किरा भाटुङ पछि मको बिस्तारै महँगो महँगो अब बराबर याङमा पर्ने
ए हजुर। ए डेमको घर ट्याक्टिन ओको टेन्डा
ओडा ओडा याक्टिङका 11 घर याक्टिङ 11 घर याक्टिङ महँगा चिची चिची याङ कलो माइ खायाङ चावा यानि मोन्डा सुदायाङ कम त चावा दुःखमा ओडा छ।
11 घर। ए चावा चाहिँ माड्डा।
अनि मया महँगादे आइको ओडा छ मने विकास दादे मिनिङ का खोइ उता मिनिङ
हजुर हजुर। अब बिस्तारै अब सुरु निसाङ्स भर्सरी।
कोन्ना अब छाची दाजुची महँगा यानि विकास म परन जाति रे।
हजुर। ए ल अन्त ढाक्ने हस् बाई बाई।
यहाँ हेर्नु त कस्तो क्लियर आउँछ होइन। अहिले घाम छ र भयो, भरे हेर्नुहोस् त।
पुत्र भक्त
सर।
पुत्रलाई पनि चक्लेट दिँदै एउटा चाहिँ।
ए रेकर्ड गरिरहनु भएको छ?
रेकर्ड गरेको नि होइन, त्यो नभए त देख्दैन।
ए।
हामी चाहिँ यति बेला सिन्दुरपुछामा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो साथीहरूको ओपन किचन हो। यो ओपन किचनमा र अब यो अलिकति भए पनि एकदमै अलिकति बसेको ठाउँ छ र यसपाला मात्रै माथिसम्म बाटो आएको छ। बराक्षेत्र नगरपालिका वडा नम्बर 1 पर्दछ यो सिन्दुरपुछा। र चाहिँ जताततै तपाईँले बेसार देख्न सक्नुहुनेछ। यता बेसार उता बेसार, घाममा सुकाएको लम्पसार भन्छ यसरी चाहिँ।
मजाले मिलाउनु है।
र चाहिँ हौ
दर्शनै दाजु
ल हे दर्शन छ है दाजु, दर्शन।
खसी काटेको हो धमना
हजुर खसी बारी मुनि फल्ने खसी, म त माटो मुनि।
माटो
धरानमा पानी लानलाई बहुत सङ्घर्ष र
माड हाल्ने
साग यसरी।
यात्रा।
त्यसमा छ दालमा हाल्दै, दालमा त्यसमा दामी हुन्छ।
यसमा त के को माड
हामी यताउति कामबाट अब साथीहरू आउनै बेला भइसक्यो।
खोइ केटाहरू चाहिँ माथितिर गएको छ।
यहाँ हतार छौँ है, हतार हतार।
ओको दाल
ओको दाल मजाले पाकेछ है।
भरिको छ बनाउँदैछन्, प्याक गराउँदैछन् केटाहरू।
दाल र यता चाहिँ के तरकारी चिकन हो, लोकल कि ब्रोइलर?
चिकन। यो भैँसी चाहिँ यो राँगा चिकन हो क्या त
ए राँगाकोलाई पनि चिकन भन्छ केटाहरू।
होइन,
जे होस् राँगा भयो भने चिकन सम्झेर खाने।
उता पनि छ राँगा चिकन ल्याउँछ, तर त्यो चाहिँ बेलुका केटाहरूलाई सुप नखाइ सक्दैन होला भिरमा।
ए के छ र यहाँ चाहिँ?
यहाँनिर भित्रेस छ अनि
एहे खतरा सुप केटाहरूले त खुट्टै लिएको छ नि त राँगाको है।
यो राँगाको सुप नखाइ केटाहरूले नसक्ने बाहुने भिरमा।
ओहो हो त नि, अब यस्तो भिरमा छ केटाहरू, जाडो छ रातभरि है। ल त्यहाँ देख्छु। यता चाहिँ हाम्रो माम पकाइसकेको छ भाइहरूले, यस माम होइन।
त्यता
जे होस् यस्तो ओपन ठाउँ छ। अनि तपाईँलाई अलिकति देखाउँ, यो चाहिँ हाम्रो साथीहरूको यो चाहिँ
हाम्रो गरिब रुम
बेडरुम हो होइन, 5 स्टारको बेडरुम भन्छ यसलाई चाहिँ।
होइन, त्यसो नभए शीत चुहेर रातभरि सुत्नु पाएको छैन जाडोले, त्यसलाई गरिब रुम भन्दैछ नि।
सिच्चु अरे रातभरि अन्त के गर्नु त्यो छ।
झ्याल ढोका बिनाको घर हो यो हाम्रो।
अनि सेफ्टी हेलमेट पनि आइसकेको छ त।
टेन्ट पनि भन्छ एउटा हिसाबमा हाम्रो छ। यो सेफ्टीले उतार्नु मात्रै हेर्छ, के गर्ने। माधम
आज त है निकै राम्रो परिकार पनि हुन्छ।
सब
राँगोको मासु पनि आज चाहिँ यहाँ रहेछ र दामी चाहिँ आजको रेसिपी चाहिँ।
दामी छ भएपछि भयो आनन्द। आज यस्तै छ है अङ्कल।
ल हेर्नुहोस् यहाँनिर यो पनि मिठो छ फुलकोपी दाल।
मिठो भन्नु पऱ्यो नि, मिठो त चिनी पो हुन्छ त, मिठो त चिनी हुन्छ है।
अनि यहाँ हेर्नुहोस् राँगाको आज चाहिँ खाएको छ केटाहरूले।
हाम्रा मिडिया सरकारहरू मिठो भन्छ।
अब हामी बजाउन थाल्नेछौँ है।
यसले यसो गर्नु
भाइ अलिक थाहा।
क्वालिटी यसलाई एकदम क्वालिटी बनाएर बढीको 15 मिनट 20 मिनटको चाहिँ सबै मिसाएर लगायो भने राम्रो हुन्छ।
ल हामी भात खान थालेको छौँ आज संजोगले यहाँनिर।
खाऊ खाऊ लान खाऊ खाऊ है।
ल हेर्नु, ल मिठो छ नि त भा। राँगोको मासु पनि आज छ, आज चाहिँ कि ओपन किचनमा।
ओपन किचनमा आज
र ल हेर्नुहोस् त यस्तै छ, के हेर्ने अब।
बिमार भएछ भने म धान्नु।
नेपालीको खान्की यस्तै हो सब।
अर्ग्यानिक आगो बलिरहेको छ यहाँनिर चाहिँ। तपाईँले फुलकोपीको अचार राम्रो है, पवित्र खतरा छ त आज रेसिपी त।
अब यो त
काठमाडौँ गएको गइस क्या?
ल
कहाँ छ?
यहाँ राँगाको मासु पनि आज मजाले पटपरी भुटेर केटाहरूले चाहिँ यस्तो अर्ग्यानिक यो दाउरामा, ल हेर्नु त यस्तो दाउरामा मजाले पकाएको छ।
ए अनि कति यहाँ गेम खेल्ने कि भनेर चाहिँ फोन गरेको।
ल हेर्नुहोस्, हे
आमामामा आगोमा पकायो कि कति तातो हौ।
कहिले आउँछ?
आगोमा खतरा छ। मैले नि भाग लिइसकेँ। ल अब खाउँ है त झ्याम झ्याम पाडा गर्दै। मानवज्यूहरू हामी खाना खाइसकेपछि उकालो उकालो निस्किरहेका छौँ र सिन्दुरपुछाबाट हामी उकालो निस्किरहेको अवस्था छ। हामी तल चाहिँ भनेको जुटपाखरीतिर हिँडिरहेको छौँ साथीसँग। मलाई साथ दिनुभएको छ हाम्रो लजेश राईले। र चाहिँ हामी खाना खाइसके पछाडि खानाको दृश्यहरू तपाईँले देखिसके पछाडि हामी उकालो लागिरहेका छौँ र चाहिँ यति बेला हामी निकै माथि निस्किएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तलको गाउँ जहाँ हो हामी हाम्रो साथीहरू त्यहाँ बसेको गाउँ यहाँ तल, त्यहाँबाट चाहिँ हामी खाना खाएर उकालो लाग्दैछौँ। निकै नै मिठो खाना खुवाउनु भयो साथीहरूले, जे होस् हाम्रो ओपन किचन भन्ने गर्छु मैले। र चाहिँ तल तल तपाईँले देखिराख्नु भएको छ हाम्रो सप्तकोशी यसरी बगिरहेको तल देख्न सक्नुहुन्छ भने माथि माथि आज तुवालो लागेको छ। हिजो पनि लगभग यस्तै थियो तुवालो लागेको। यो ठाउँमा चाहिँ यताको चाहिँ भ्यूहरू यस्तो रहेको छ, एकदमै डाँडाकाँडाहरू। र विशेष आज हामी कहाँ हिँडेका भन्ने बारेमा तपाईँहरूलाई मैले अघि नै स्पष्ट पारिसकेको छु, तपाईँहरूले भिडियो हेर्दै आउनुभएको छ। र हामी चाहिँ अब यताबाट जानेछौँ र अझै पनि अलिकति माथि पुग्नुपर्नेछ। हाम्रो पाइप खसेको ठाउँमा त्यहाँ जोड्ने काम भइरहेको छ र तान्ने काम भइरहेको छ र त्यसलाई सिफ्टिङ गर्ने काम पनि भइरहेको छ। हामी त्यहाँसम्म जानेछौँ र त्यहाँबाट फेरि त्यहाँको इन्फर्मेसनहरू दिनेछौँ। यति बेला चाहिँ हामी जुकपाखरीमा आइपुगेका छौँ र यहाँनिर पाइप भोलिको लागि अलिकति बाँकी रहेको पाइपहरू जोड्ने काम धमाधम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ महानुभावज्यूहरू। र चाहिँ अरू अधिकांश पाइपहरू हामीले लगिसकेका छौँ र पर जुन चाहिँ भनेको साइडतिर लगिसकेको छ र सेफ प्लेसमा हामीले त्यसलाई झारिसकेको पनि जानकारी मैले गराउँदै आएको छु। र अब यहाँ थोरै पाइपहरू छन्, अब हेरौँ आज पनि तान्नुपर्नेछ र तन्काउनु पर्नेछ यो सके पछाडि। र केही पाइप चाहिँ हाम्रो यहीँ पनि छोड्नुपर्नेछ, किनकि हामीलाई अस्ति नैको मेलोमा अलिकति पाइपहरू बाँकी रहेको छ। मतलब 10 माला, 10 माला भनेको मतलब 180 मिटर पाइप हामीलाई चाहिएको छ। त्यसले गर्दाखेरि 10 माला चाहिँ हामीले यतै राख्नेछौँ भने अरू बाँकी चाहिँ भोलिको मेलोतिर हामीले लगेर जानेछौँ। यसरी चाहिँ काम गरिराख्नु भएको छ दाइहरूले बिहानैदेखि जाडोदेखि नै। र यहाँबाट चाहिँ हामी एकछिन पछाडि हामी लाग्नेछौँ हाम्रो भोलिको रुटतिर। र रुटमा चाहिँ पाइपिङहरू गर्नका लागि कुन कुन रुटमा कहाँ कहाँबाट कसरी हुल्ने र कसरी लगेर चाहिँ राख्ने, कहाँ विस्तार गर्ने भन्ने बारेमा हामी त्यहाँको नापजाँच गरेर यति पिस पाइप यता, यति पिस पाइप यता भनेर चाहिँ हामीले मिलाउनेछौँ। त्यसको लागि हामी अब केही क्षणमा यहाँबाट बाँडिनेछौँ। हामीले लगभग लगभग तलबाट यहाँ निस्किनको लागि हामीलाई 1.5 घन्टा जस्तो उकालो हिँड्नुपर्ने हुन्छ। तर विभिन्न त्यता पनि हाम्रो साइडहरू भएको हुनाले त्यता पनि हेर्दै हेर्दै आएका हौँ हामी। र चाहिँ यहाँबाट अब यो डाँडापट्टिबाट हामी लाग्नेछौँ। महानुभावज्यूहरू, तपाईँहरूलाई सबै कुराहरू जानकारी गराउँदै आइरहेको छौँ र आज हामी कहाँदेखि कहाँसम्म पुग्छौँ भन्ने बारेमा पनि मैले जानकारी दिइसकेको छु र हामी त्यही मुताबिक त्यही रुटमा अथवा त्यही सेड्युलमा हिँडिरहेको अवस्था छ। यति बेला ठ्याक्कै चाहिँ हामी माथि जुटपाखरीमा आएर चाहिँ हाम्रो पाइपहरू जोड्दैको ठाउँमा पनि देखायौँ र जोड्दैको कुराहरू पनि देखाइसकेका छौँ तपाईँलाई। र हाम्रो यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले देख्नुभएको पाइप चाहिँ यहाँनिर पर रहेको छ। त्यो जुन पाइप हो यहाँनिर पर होइन, त्यहाँदेखि चाहिँ अब हाम्रो त्यो पाइप जोड्ने काम पनि भइरहेको छ र अब पाइप तान्ने काम पनि हुन्छ, बिहान पनि गर्नुभएको छ साथीहरूले। अहिले चाहिँ यहाँका साथीहरू खाना खानामा व्यस्त हुन्छ। खाना खाइसके पछाडि हामी यो बाटो हुँदै त्यो पाइपहरू लानेछौँ र चाहिँ तल हामीले चाहिँ भनेको रुटमा सजिलो ठाउँमा झार्नेछौँ। र भोलि हाम्रो श्रमदाताहरू यही जुटपारीकै बाटो हुँदै आउनेछन् र यहाँबाट खाली हात लखर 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 ट्याकर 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 गर्दै यहाँबाट जानेछन् र हामी तल यो भिर काटेर तल भिरमुनि झर्नेछौँ जहाँ हाम्रो पाइप आज लगेर राखिएको हुनेछ। अब लखर लखर ट्याकर ट्याकर चाहिँ यहाँबाट श्रमदाता किन जाने भन्ने प्रश्नमा तपाईँलाई खुल्दुली भइरहेको हुनसक्छ। त्यो खुल्दुली मेटाउनको लागि म के भन्छु भने यहाँ पर चाहिँ निकै ठुलो र अप्ठ्यारो भिर छ। त्यो भिरमा हामीले चाहिँ हाम्रो सयौँ श्रमदाताहरू लगेर त्यहाँ जाक्ने हो भने दुर्घटना हुने सम्भावना हुन्छ, पाइप चिप्लिने सम्भावना हुन्छ, ढुङ्गा पल्टिने सम्भावना हुन्छ। त्यसो भएको हुनाले र त्यो भिरमा श्रमदाताहरूलाई चाहिँ एकदमै रिस्की हुने भएको हुनाले हामी यहाँबाट हिँडेरै लान्छौँ र तल समतलमा झरिसके पछाडि त्यहाँबाट चाहिँ पाइपहरू तान्दै तान्दै रुटमा राख्दै राख्दै राख्दै, मतलब त्यहाँको चाहिँ रुट वाइज जस्तै भन्नाले राइट रुटमा कतिवटा, लेफ्ट रुटमा कतिवटा र फ्रन्ट रुटमा कतिवटा त्यो पाइपहरू चाहिँ स्केलले हामी चाहिँ भनेको भोलन्टियरिङ गरेर त्यहाँदेखि झार्नेछौँ र राख्दै राख्दै जाने क्रममा चावाचातर्फ हाम्रो श्रमदाताहरू लम्किनेछन् र चावाचातर्फबाट त्यहाँबाट हामी उतै निस्केर चाहिँ उतैबाट जानेछौँ। हामीलाई जो चाहिँ भनेको जुटपाक्रीमा यहाँनिर चाहिँ हामीलाई श्रमदाताहरू छोड्नेछन्। छोडिसकेपछि ती गाडीहरू फेरि उता ब्याक फर्केर चाहिँ भनेको तल हामीलाई भेट्टाउनेछ, किनकि हामीलाई ब्याक यता आएर यो उकालो आएर यता आउनुभन्दा गाडीको बाटो पनि उतै र श्रमदाताहरूलाई जान पनि अलिकति दमसाइलो तरिकाको उतै जानु सजिलो हुने भएको हुनाले चाहिँ हाम्रो श्रमदाताहरू त्यसरी त्यहाँबाट जानेछन्। महानुभावज्यूहरू, तपाईँहरूलाई यहाँनिर देखाउँ कि हामीले पहिले पहिले तानेका पाइप तानेको ठाउँहरू, यो उताको बाटोहरू जहाँबाट चाहिँ भनेको यो जङ्गलको भिरभिर हुँदै यहाँबाट हाम्रो यो तलको यो धनसेर खोलासम्म पनि हामीले तानेको तपाईँहरूले देख्नै भएको छ। धनसेर खोलाको पारितिर हामीले गरिसकेको छौँ भने त्यहाँ थोरै बाँकी रहेका छन्, त्यसलाई फुलफिल गरौँला। तर यतापट्टिको रुटमा चाहिँ अब भोलि हामी जानेछौँ, यहीँबाट हामी जानेछौँ महानुभावज्यूहरू। र साथीले खाना खाइसके पछाडि हामी यहाँबाट जानेछौँ, पाइप तान्ने, पाइप चाहिँ तल घिसार्ने लगायत रुटहरू सबै हेर्नेछौँ। हामी एज पर the schedule हामी अगाडि बढ हामी अब यो गल्ली गल्लीबाट लाग्दैछौँ र यहाँबाट हामी निकै तल पुग्नेछौँ। र
उडाउने कि स्मुथ
यहाँनिर चाहिँ हामी यो ढुङ्गे धारा छ, यहाँ पानी खान्छौँ। यहाँ पानी यो हामीले नै राखेका हौँ, यसमा अलिक पानी भरेर बोक्छौँ, किनभने तल जङ्गलमा आपत परिजान सक्छ। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो चिसो पानी अझै यो उमेरमा, यस्तो छ। र यहाँ चाहिँ हामीले पाइपहरू तानिरहेको बाटोहरू मानवज्यूहरू, र हामी भोलिको लागि सहजीकरण गर्नका लागि विशेष गरी ध्यान दिइरहेका छौँ। र यो जङ्गलभरि हामीले रुटहरू पनि धेरै बनाइसकेका छौँ, तर सम्भावित रुटहरूभन्दा पनि अलिकति व्यावहारिक रुटहरूलाई चाहिँ हामीले फलो गर्ने निर्णय गरेका छौँ र हामी लागेका छौँ। यो सिम भएको ठाउँमा यो धोद्रे फुल भन्छौँ हामी त, तपाईँहरू के भन्नुहुन्छ? Exactly I don't know what is called, तर अब हामी यताबाट लाग्छौँ।
यसरी ओह्रालो बाटो चढिँदैछु। यो भोलिको रुटको लागि विशेष यो पाइप तान्ने ओह्रालो बाटो।
कति पल्ट्यो गन्ती गरेको यत्रो यत्रो ढुङ्गा पल्टाइरहेको हामी।
यो भोलिको लागि रेडी
घरमै
राख्नु भएको छ।
यो यहाँ 10वटा रहेछ, तल 7वटा।
हजुर, यो पल्लो अघि नै गनेको होइन?
हजुर, पर 30वटा, तल 30वटा।
ए, यो हामी अहिले जुकपाकरी मुनि छौँ।
हजुर हजुर,
मानवजीहरू, यति बेला हामीले माथिबाट एउटा रुट छुटेको थियो र जुन छुटेकोमा चाहिँ त्यहाँ तपाईँहरूले देख्नुभयो त्यो छुटेको रुट भनेको यो मेन रुट हो। र हामीले यहाँ एउटा अर्को रुट पनि खोलेका थियौँ यहाँदेखि, तर हामीलाई यो रुटबाट चाहिँ अलिकति दुःख ज्यादा हुने भयो, त्यसले गर्दा अघि छुटेको फर्स्ट रुटबाट नै यहाँ तलकोलाई पनि ल्याउने निर्णय गरियो। र यहाँबाट भने अब हामी झरेको बाटो हो माथि, भोलि पाइप यो बाटोबाट यता आउनेछ, यता हामीतिर आउनेछ। र यो चाहिँ रुटबाट हाम्रो एकजना भाइ चाहिँ गइसक्नु भएको छ, जसलाई मैले भोलिको लागि निर्देशन दिएअनुसार उहाँले काम गर्नुहुनेछ। र अहिले हामी भनेको चाहिँ अब यता फर्किन्छौँ, यता फर्किँदाखेरि चाहिँ अब हामी अगाडिका रुटहरू हेर्नेछौँ र त्यस पछाडि त्यो रुटहरूलाई अन्डरस्ट्यान्डिङ पनि गर्नेछौँ धेरै थोरै। र अन्त्यमा चाहिँ लगभग साँझ परिसकेको हुन्छ, हामी ओह्रालो झर्नेछौँ है त। ल अगाडि बढौँ यहाँबाट। र यो जङ्गलमा यस्तो छ मानवजीहरू, किनकि विकराल ठाउँ पनि छ, सुनसान पनि छ। र अलिकति यो ठाउँ चाहिँ कस्तो भन्दा निकै नै बिचको जङ्गल पर्दछ। उकालो जानु र ओह्रालो झर्नु निकै नै अलिकति टाढो भएको हुनाले यतातिर त्यति धेरै मान्छेहरू पनि आएको पाइँदैन हतपति। थोरै थोरै मान्छेहरू मात्रै जङ्गलतिर हिँड्दा रहेछन्, किनकि यो जङ्गलमा हामीले बाख्राहरू पनि त्यति पाएका छैनौँ। यहाँ चाहिँ घोरल मृग र बाँदरहरू चाहिँ थुप्रै पाइन्छ। र यहाँ चाहिँ एउटा यो चाहिँ जुन बाटो हो, यहाँ चाहिँ भनेको धेरै थोरै मानिसहरू तल के अरे पारीको चावाचातिर जाने र यतातिर सिन्दुरपुछातिर आउने मान्छेहरू थोरै थोरै जुटपाखरीतिर आउने मान्छेहरू थोरै थोरै हिँड्ने गर्दो रहेछ। र त्यही रुटलाई हामीले फलो गरिरहेका छौँ। र भोलि यही बाटोबाट हामीले पाइप चाहिँ तान्नेछौँ। र यी पाइपहरू तान्ने क्रममा हामीले थुप्रै शाखा उपशाखाहरू छुट्याएका छौँ र ती शाखा र उपशाखाहरूलाई चाहिँ हामीले मजाले अन्डरस्ट्यान्डिङ र रुटहरूलाई एउटा चिन्नुपर्नेछ। खास गरी आज धेरै हामीहरू यता आएका हुँदैनौँ भोलिन्टियरहरू, भोलि मात्रै अब धेरै भोलिन्टियरहरू आउने हो। त्यसो भएको हुनाले कारणले गर्दाखेरि भोलि आउने, एक दिन आउने श्रमदातासँग आउने भोलिन्टियरहरूलाई त्यति धेरै खास थाहा नहुने पनि हुनाले चाहिँ जति सक्दो मैले यहाँ आएको मान्छेले चाहिँ त्यो लोकेसनहरूलाई चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा कोअर्डिनेट गर्नुपर्ने हुन्छ हामीसँग रहेका अकीटकीको माध्यमद्वारा र फोनका माध्यमद्वारा। हुन त जङ्गलमा धेरै ठाउँमा फोनहरू लाग्दैनन् मानवजीहरू, ती फोन नलाग्ने भएको कारणले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो हुन्छ। र फोनलाई सजिलो पार्नका लागि चाहिँ हामीले यसपाला अकीटकीको पनि प्रयोग गरेका छौँ।
बिस्तारै झर्नुहोस् है। ल हेर्नुहोस् साथीहरू, यो बहुत डेन्जर ठाउँ छ यहाँ। यहाँबाट चाहिँ झरियो भने चाहिँ चन्द्रलोक पुगिन्छ एकैचोटि स्वर्गवास लिँदै। यस्तो यस्तो ठाउँमा चाहिँ पाइप तान्ने काम भइरहेछ। ल हेर्नुहोस्, यो सबैले हेर्नुपर्ने हुन्छ, पाइप कस्तो ठाउँबाट तानिरहेछन् भन्ने कुरो पनि बुझ्न जरुरी छ। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, ओहो, ल हेर्नु त, यस्तो यस्तो बाटोहरू छ। यो एकदमै खतरनाक बाटो छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। अब आफू पनि एकछिन आफू पनि झरिँदैछ झर्न चाहिँ। ल हेर्नुहोस् साथीहरू, यी ल हेर्नुहोस् है साथीहरू, यसरी यी बाफ रे बाफ, ल हेर्नुहोस् यसरी झरिन्छ बाटो एकदम। यो लट्ठाको सहाराले यहाँ झरिएको छ। यो हेर्न सक्नुहुन्छ, यो एकदम खतरा बाटो छ। यो हाम्रो चाहिँ पाइपको सर्वे गर्ने क्रममा चाहिँ हामी यो बाटो हिँडेका हौँ। जुन बाटो तपाईँहरूले देखाएको, ढुङ्गा पनि झरिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एकदम डेन्जर बाटो रहेको छ।
ढुङ्गा चाहिँ नझारौँ है,
ल हेर्नु,
पसिना आइसक्यो ओह्रालो झर्दा ढुङ्गा नझारौँ।
ल है त हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, यो चावाचा र यो जुकपाकरी बिचको चाहिँ जङ्गल हो। यहाँ भर्लाको चाहिँ डोरी काट्ने रुख पनि रहेको छ। ल हेर्नुहोस्, यही हामी तपाईँहरू देखाइरहेका छौँ साथीहरू।
यस्तो खतरनाक ठाउँ हेर्नुहोस्, यस्तो यस्तो खतरनाक खतरा ठाउँबाट चाहिँ यहाँ पाइपहरू तानिएको अवस्था छ निश्चित रूपमा। ल हेर्नुहोस् साथीहरू, ल ए साथीहरू, आम, ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, हामी यो भिडियो देखाइरहेका छौँ है। ल हेर्नुहोस् साथीहरू, ल।
महानुभावहरू, दर्शक नमस्कार भन्न चाहन्छु। आज बिहान हामी यहाँ आएका थियौँ। तपाईँहरूलाई सेड्युलका बारेमा सबै मैले जानकारी दिइसकेको थिएँ र कहाँबाट के गर्ने भनेर के के गरियो भन्ने कुरा सबै इतिवृत्तान्त तपाईँहरूले भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। र अब भोलि श्रमदानको लागि चाहिँ जुट्नुपर्नेछ सबैजना। भोलि श्रमबार हो महानुभावज्यूहरू। हामीले एउटा बाइक यहाँ छोडेका छौँ र त्यो बाइक लिएर अब हामी पर बाह्र क्षेत्र जानेछौँ र त्यहाँ अर्को बाइक लिएर आउनेछौँ, किनभने यहाँबाट हिँड्दै जाने हो भनेदेखि हामीलाई 1 घन्टा लाग्छ यो कोशी छेउबाट। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो बाइक लिएर चाहिँ आउनेछौँ। आजको के के भएको छ भन्ने कुरा सबै तपाईँहरूले देखिसक्नु भएको छ र thank you for watching भन्न चाहन्छु। धारापानी अनलाइन मिडिया के अर्को।